नमस्कार दर्शकवृन्द, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म सबिना कार्की। आज दशैंको दोस्रो दिन हामी आशा गर्छौं यहाँहरूको दशैं एकदमै रमाइलोसँग खुसियालीका साथ हर्षोल्लासपूर्वक भइरहेको होला र हामी शुभकामना पनि दिन चाहन्छौँ। आजको छ प्रश्नमा पनि हामी हाम्रा अग्रज व्यक्तित्वबाट दशैंको सम्झना गर्नेछौँ। विगतका दशैं र यसपटकको दशैंमा पछिल्ला समयका दशैंहरूमा के फरक रहनेछ र अलिकति हामी साहित्यिक माहौल पनि बनाउनेछौँ। र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतम। उहाँ नेपाली आख्यानका शिखर पुरुष हुनुहुन्छ र 3 दर्जन बढी आख्यान कृतिहरू प्रकाशित भइसकेका छन् उहाँका, र अब्बल लेखनका कारण उहाँ नेपाली साहित्यमा निकै प्रशंसित व्यक्तित्व हुनुहुन्छ र युवा पुस्ताका लागि एउटा आइडल पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार।
दशैं कस्तो भइरहेछ यहाँको?
दसैँ त अब एक किसिमले आइजुजुलै भइरहेछ, जस्तो टिका लाउनेहरूसँग लगाइराखिएकै छ,
हजुर,
जाने आउने। त अब यो जाने आउने जुन पोहोर परार चाहिँ अब गाडीमा गइन्थ्यो नि, यसपालि हिँडेर गइयो, त्यही फरक छ।
अहिले जुन पछिल्लो परिस्थिति छ हैन, पेट्रोलियम पदार्थको अभाव, यसले यहाँलाई पनि असर गरिरहेको छ।
फरक छ, सबैलाई असर गरिरहेछ।
जस्तो अब हामी विगतका दशैंहरूबाटै सुरु गरौँ हैन, यहाँलाई कस्तो लाग्छ अहिलेको दशैं जुन यहाँले बाल्यकालमा मनाउनुहुन्थ्यो, केही सम्झिनुहुन्छ पहिलाको दशैं र अहिलेको फरक दशैंमा?
बढी सम्झन्छु बाल्यकालको दसैँ, आफ्नो धेरै उत्साहित हुने भइन्थ्यो है केटाकेटीमा।
हजुर
र नवरथा लागेदेखि एउटा हाम्रो त्यहाँ गहुवामाई वीरगन्जको सम्झना छ मलाई।
हजुर हजुर
गहुवामाईमा दिनदिनै त्यो दर्शनार्थीहरू जान्थे, बेसरी जान्थे, घुइँचो नै हुन्थ्यो। सङ्गीत गीत भजन कीर्तन सारा चलिरहन्थ्यो। एकदम हाम्रो टोलसरसम्म पनि सुनिन्थ्यो त्यो हार्मोनियमको आवाज, त्यो अलिकति मुग्ध तुल्याउने नै हुन्थ्यो।
हजुर
पशुपति उस्ताद हुन्थे तिनताका। अनि त मैले त्यो बेलादेखि दसैँ वीरगन्जमा बसुन्जेलसम्म एक प्रकारले मनाएँ, उत्साहले उमङ्गले धेरै नै राम्रोसँग। त्यो मेला लाग्थ्यो है, एक दिन अष्टमीको मेला, त्यो चाहिँ त्यही गवामाईमा लाग्थ्यो, त्यसको परिसरमा।
हजुर
त्यहाँ अब विभिन्न कुरा साना साना कुरा हुन्छ, अब केटाकेटीलाई के हुन्छ, केटाकेटीलाई साना साना कुराले नै आकर्षित गर्छ नि त्यो। अब दोस्रो दिन त्यो नगुवामाईमा लाग्थ्यो, त्यो पनि मेला भ्याइन्थ्यो। यसरी के हुन्थ्यो भने के के दसैँ जम्मै त्यो टिका लाउनेसम्म उत्साह नै उत्साह, त्यति उत्साह सम्भवतः पछि पछि उयो तिहार र छठमा त्यो एक एक दिनको हुन्छ, यो चाहिँ लामो हुन्छ।
हजुर
तिहार छठमा पनि रमाइलो मानिन्थ्यो, उत्तिकै उत्साह हुन्थ्यो। तर दसैँको कुरा बेग्लै किन छ भने नवरात्रादेखि नै त्यो सुरु हुन्थ्यो,
सुरु हरेक दिनको छुट्टै रमाइलो, छुट्टै महत्त्व।
छुट्टै रमाइलो, छुट्टै महत्त्व। अब लुगा सिलाइन्थ्यो, हेर्नु नयाँ लुगा सिलाइदिनुहुन्थ्यो है पिताजीले, लिएरै गएर त्यहाँ दर्जीका है त्यो गर्नुहुन्थ्यो।
हजुर हजुर।
र अब त्यो नयाँ लुगा केही हुन्न थियो, खास केही होइन अहिलेको दृष्टिले, त्यो पाइजामा र कुर्ता या सर्ट हो, तर त्यसमा जुन आनन्द थियो त्यो फेरि पछि लुगा सिलाउँदा त्यति हुँदैन नि, त्यस्तो थियो।
जस्तो त्यो टाइममा जुन पाइजामा सिलाउँदा जुन खुसी यहाँलाई मिल्थ्यो होइन, जुन उत्साह जुन हौसला मिल्थ्यो, अहिले त सिलाउने जमाना पनि गइसक्यो होइन, अब त रेडिमेड लुगाहरू लगाइन्छ। अहिलेको त्यो खुसी उत्तिकै अनुभव हुन्छ यहाँलाई
लुगा सिलाउँदा
होइन? जस्तो अहिले दसैँमा नयाँ लुगा केही हाल्ने प्रचलन पनि छ होइन, तर त्यो टाइममा लुगा सिलाउँदा लगाएको त्यो पाइजामा र अहिले अब तपाईँले रेडिमेड किनेर लगाउनुहुन्छ नि।
छ, अब छैन त्यस्तो, त्यत्तिको चाहिँ छैन। त्यो दसैँमै किने पनि अब नकिने, अब अहिले हेर्नुहोस् न, यसपालि मैले सिलाइनँ, अब त्यसको लागि त्यति पर्याप्त मैले उत्साह जम्मै गर्न सकिनँ, पुरानै छ चलिहाल्छ भन्ने भयो है। त्यस कारणले जब चाहिन्छ तब सिलाउने बेला आउँछ। त्यो बेलामा चाहिँ हामी कुर्थ्यौँ दसैँ लुगा सिलाउनेलाई पनि है, वान अफ the thing. त्यस कारणले अब अहिले त त्योमा फरक धेरै छ। अहिले आफैले आफै खर्च गरिन्छ र त्यो अलिकति त्यसमा खर्च गर्नमा त्यति उत्साह हुँदो रहेछ, खर्च गराउनमा जति उत्साह हुन्छ।
जस्तो यहाँको घरमा जुन बालबच्चाहरू छन् होइन, तपाईँ आफू बालबच्चा हुँदाखेरिको उत्साह उमङ्ग अहिलेको तपाईँको बालबच्चामा कतिको पाउनुहुन्छ त्यो किसिमको जुन तपाईँले फिल गर्नुहुन्थ्यो दसैँको टाइममा?
बालबच्चा भनेर अब बालबच्चा हामी एउटा साना बेलामा ती पनि त्यतिकै यो एउटा उमेरले पनि हुँदो रहेछ। उमेरले के हुन्छ भने कहिलेकाहीँ हामी सानो एउटा हुइसिल पाइन्थ्यो कि केटाकेटीमा, त्यो दुई पैसामा पाइने चिज त्यो बजाउँदै हिँड्न पनि एउटा रमाइलो थियो, उत्साह थियो।
हजुर।
अब अहिले त्यो हुँदैन। त्यसै गरी मान्छेको त्यो प्रायोरिटी बदलिन्छ नि, चाख बदलिन्छ, त्यसमा अब त्यो त्यस्तो चिज हुँदैन। त्यो केटाकेटीहरू पनि अब हाम्रा केटाकेटीमा एकदम उत्साहित नै थिए नि। अब अहिले उत्साहित भन्नाले कस्तो हो, अब उत्साहित भन्नाले अब कोही कहाँ छन् कोही कहाँ छन् यस्तो हुन्छ, कोही आउन नसक्ने कोही नसक्ने, आउन सक्ने नसक्ने भने अब अहिले नै मेरो छोरा बुहारी विदेशमा छन् अहिले, पछि आउँछन्, अब त्यो कार्यक्रममा गएका छन्। त यसरी यो उनीहरू अब त्यहाँ दसैँ त्यति फिल हुँदैन। यहाँ भए केही हुन्थ्यो पनि होला, मलाई पनि यहाँ भएर फिल भइराखेको छ है।
हजुर।
अब म पनि उता पुनातिर पढ्दाखेरि दसैँको खास फिल हुँदैन थियो, यहाँ त हुन्छ, यहाँ अझ पनि हुन्छ। तर केटाकेटीमा जुन हुन्थ्यो नि त्यो फेरि कहिल्यै पाइँदैन।
वीरगन्जबाट यहाँ आउनुभएको कति वर्ष भयो?
धेरै भयो, धेरै के गन्ती गर्नु, अब 25 वर्षभन्दा पनि नागिसक्यो, कति नाग्यो कति।
अर्को कुरा, जस्तो तराईमा मनाउने दसैँ र काठमाडौँमा केही फरक पाउनुहुन्छ? जस्तो तराईमा मलाई पनि केही कुराहरू थाहा छ, जस्तो मन्दिर मूर्तिहरू बनाउने, विभिन्न मेलाहरू लाग्ने होइन, त्यहाँ मान्छेको भिडभाड लाग्ने हुन्छ, तर त्यति यहाँ देखिँदैन होइन। यहाँले के फरक पाउनुहुन्छ?
तराई कहाँ? ए हो, त्यस्तै उस्तै हो, विराटनगर वीरगन्ज उस्तै, हाम्रो वीरगन्जको पर्यो।
विराटनगरतिर पनि त्यसरी मनाइन्छ होइन? जस्तो यहाँले चाहिँ तराई र यहाँ जुन काठमाडौँको दसैँ मनाउने प्रचलनमा पनि केही फरक पाउनुहुन्छ?
मैले अब यस्तो प्रचलन त फरक छैन होला है, छैन नै, उत्साह त्यस्तै होला होइन।
हजुर।
गीत सङ्गीत कीर्तन यहाँ पनि छ, मजाले छ अझ है। हाम्रो एक ठाउँमा हुन्थ्यो, हामी त्यो एकदम रमाएर सुन्थ्यौँ। त्यो जम्मै प्रचलन त उही हो, उही सांस्कृतिक उद्गमबाट आएको हो होइन। तर आफूले चाहिँ कहाँ हिस्सा लिएँ बढी भन्दा त्यो वीरगन्जमा लिएँ, त्यो आफूलाई चाहिँ फरक पर्छ। वीरगन्जमा बढी भाग लिएँ मैले, वीरगन्जको दसैँमा बढी उत्साहले बढी त्यो सहभागी भएर मैले काम गरेँ।
हजुर।
त्यो भजन कीर्तनमा पनि गएर सुने, बसेर सुन्ने अहिले यहाँ यता कहिले पनि गरेको छैन।
हजुर।
टिभीमा सुनिन्छ, रेडियोमा सुनिन्छ, तर त्यहाँ त त्यो मजलिस त्यसमै बसेरै सुनिन्थ्यो।
यहाँको बाल्यकालको त्यस्तो कुनै यस्तो अविस्मरणीय क्षण छ जुन दसैँको बेला हरेक दसैँमा यहाँलाई सम्झना आउँछ?
एकपटक हामीहरू त्यो तिनैताको हो, दसैँलाई हामी पैसा जम्मा गर्थ्यौँ कि त्यो त्यहाँ फुकाउन भन्छ त्यो बेलुनहरू यस्तो यस्तो विभिन्न पाइने, एउटा गडी पाइन्थ्यो यस्तै माटोको, त्यो त्यस्तो त्यस्तो किन्न रहर लाग्थ्यो।
हजुर। हजुर।
त्यसलाई अब बाले पनि दिनुहुन्थ्यो पैसा, तर त्यसमा पनि थप गऱ्यो भने खर्च गर्न दसैँमा रमाइलो भनेर लाग्थ्यो।
हजुर।
अनि त्यहाँबाट त्यो उसमा अब एकचोटि के भयो भने एउटा एकन्नी भने एकाना भन्छ, एकानाको है, एकन्नी नै अलग हुन्थ्यो। अनि त्यो एकन्नी चाहिँ म लिएर गएँ कुनै रेस्टुरेन्टमा खानलाई, खाना भनेर गएँ, त्यो एकन्नी हरायो मेरो। अब हेर्नुहोस्, हराएपछि म अब बडो चिन्तित भएँ, केटाकेटीमा छामछुम गर्छु के गर्छु, संजोगले त्यहाँ अरू अरू आउनेहरू चिनेका थिए, त्यो उनीहरूले तिर्दिए त्यसको पैसा है, तिर्दिए, उनीहरू गए।
हजुर। हजुर।
फेरि गएपछि पछिबाट पाइयो एकन्नी, त्यो मसँग थियो रहेछ, कतातिर अन्तर्कुन्दमा पऱ्यो, मैले नपाउन सकेँ मात्रै।
हजुर।
त्यो गयो, अब ती मान्छे कहाँ दिए, कहाँ गए कहाँ गए, अब त्यो खोज्दै दिने जाने पनि अब त्यस खास ऊ लागेन, कहाँ छन् कहाँ छन् थाहा भएन।
हजुर।
त्यस कारणले मैले त्यो एकन्नी जम्मा पारेँ दसैँकै लागि भनेर, अनि दसैँमा
के किन्नुभयो त्यसको?
खर्च गरेँ। मैले यस्तो मैले भने नि बेलुन त एउटा त यसो सुमसुमाउँदाखेरि त्यो आवाज आउँथ्यो, त्यो रमाइलो उड्ने बेलुन हुन्थ्यो, उडाइदियो ग्यासबाट है, त्यो किन्यो, त्यस्तो त्यस्तो यस्तो किनिन्थ्यो।
हजुर। हजुर।
एउटा गडी हुन्थ्यो कि मृच्छकटिक भन्छ त्यो, यसो माटोको पाङ्रा भएको यसरी डिग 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 गर्दै हिँड्ने डुगडुगी भनेर त्यो किन्यो, आकर्षित गर्छ त्यसले।
हजुर।
अनि विसिल किन्यो, यस्तो यस्तो किन्यो, कुनै खास किनेको त्यस्तो चिज त हुँदैन थियो। अब एउटा जादु देखाउने हुन्थ्यो, त्यस्तो सानो सानो कुराहरू त्यहाँ अब विभिन्न हुन्थ्यो, झिलिमिली खालका चिजहरू हुन्थ्यो, तिनैमध्ये अब किन्यो आफूलाई।
कि बाल्यकालमा आफूलाई खुसी दिने रमाइलो गर्ने धेरै चिजहरू हुन्थे।
धेरै चिज हुन्थ्यो र सानो सानो चिजले पनि खुसी दिन्थे।
एकन्नीले त्यो टाइममा एकन्नीमा के के आउँथ्यो डाक्टर साहब? अहिले त हामी त देख्दै देख्दैन।
अब होइन, हामी अब दुई पैसामा स्याउ बुनिया मजाले खाएर हिँड्थ्यौँ, आधा त्यसको आधामा भने अधन्नी भन्थे त्यसलाई, अधन्नी, एकन्नी, चौवन्नी, यस्तै त हो नि, दुवन्नी।
हजुर।
त त्यो बेला त अब एक प्रकारले सस्ती भनौँ के भनौँ है, हामीसँग एभाइलेबल पैसाले हामीलाई पुग्थ्यो, पुग्थ्यो भन्नाले यसरी रमाइलो गर्न पुग्थ्यो।
अब अहिलेको दसैँ होइन, अब यो उमेरले हो अथवा समयले हो, अलिकति डिजिटलाइज भयो दसैँ, आपसमा अब जुन पहिलाको दसैँको जुन महत्त्व थियो, जुन माया प्रेम सद्भाव थियो त्यो रहेन भनेर एउटा भन्छन् होइन, यहाँलाई के लाग्छ?
माया प्रेम सद्भाव त अब नरहने कुरा म देख्दिनँ। मान्छेको ऊर्जा नै त्यही हो, मान्छेको जीवन नै त्यही हो है। किनभने दसैँसँग मात्र पनि सम्बन्धित छैन माया प्रेम सद्भाव त। तर चाडबाडमा माया प्रेम सद्भावको चाहिँ अब अलिकति त्यो मनमा नभए पनि उत्साह अलिअलि कम भए पनि केटाकेटीहरूलाई त उस्तै हुन्छ, केटाकेटीहरूलाई रमाइलो हुन्छ, अझ रमाइलो हुन्छ।
हजुर।
हामीहरूलाई पनि के छ भने अब मान्छे आउँछन्, टिका लाउँदा भेटघाट हुन्छ, धेरैदेखि भेट नभएको आउन सक्दैन।
हजुर।
त अहिलेको व्यस्तताले पनि अलिकति दसैँमा असर पारेको छ, अहिले धेरै व्यस्त छन् मान्छेहरू है। फेरि त्यसमाथि अब अहिलेको परिस्थितिले पनि त्यो दसैँलाई अलि पारेको असर पारेको छ, पार्छ जसले पनि।
हजुर।
त्यो तर बेसिक कुरा चाहिँ त कम भएको छैन नि, उस्तै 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 त एकदम उस्तै छैन, तर
उस्तै देख्नुहुन्छ? के फरक खोज्नु पर्यो भने के भेट्नुहुन्छ?
फरक छ। अब मलाई आफूलाई पात्रको रूपमा उभ्यायो भने म जुन जुन चिज अहिले किनेर रमाउँछु त्यो एउटा सम्पत्ति जस्तो लाग्थ्यो, त्यो लाग्दैन सम्पत्ति अब है, त्यो सम्पत्ति लाग्दैन, अब मामुली कुरा लाग्छ, त्यो किन्ने चिज पनि लाग्दैन अब है।
हजुर। हजुर। हजुर।
जुन लिएर म हिँडेर एकदम धनी भए जस्तो लाग्थ्यो, केही सम्पत्ति जोडेको जस्तो, त्यस्ता चिजहरू त कम हुन्छन्, उमेरका साथै कम हुन्छन्, प्राथमिकता कम हुन्छ, रुचि कम हुन्छ, रुचि अर्कै हुन्छ, रुचि बदलिन्छ, प्राथमिकता बदलिन्छ। त्यो बदलेको हुनाले त्यो लाग्ने हो, होइन भने दसैँ हामी अझ पनि दसैँ उत्साहले नै मनाउने कोसिस गर्छौँ हामी।
भनेपछि त्यस्ता चाडपर्वहरू पनि एउटा उमेरसँगै एउटा फिलिङ्सको कुराले पनि म्याटर गर्ने रहेछ होइन त डाक्टर साहब?
हो, म्याटर गर्छ, गर्छ त, किन नगर्नु त्यो। अब अझ मभन्दा बुढो कोही भयो भने उसले चाहिँ त्यो बाजासाजा बजा पनि झर्को मान्न सक्छ त्यो।
हजुर।
अब त्यो I don't know है, तर त्यो बेला आएपछि त्यही गरिन्छ कि के थाहा, त्यस कारण त्यो फरक हुन्छ।
हजुर। जस्तो अब दसैँ भनेको अर्को एउटा पिङको चाड पनि हो होइन, जताततै पिङहरू बन्ने, पिङ खेल्ने, सबैजना रमाउने। तर अहिले पछिल्लो समय त्यस्ता धेरै पिङहरू पनि देखिँदैनन् भन्नुहुन्छ होइन, हामी देख्ने साथीभाइहरूले पनि पहिला पहिला जस्तो कहाँ जमाना रह्यो र अहिले पिङै बन्दैन, दसैँमा एक दिन टिकाको दिन धरती छोड्नुपर्ने भन्ने प्रचलन छ, कहाँ पिङ खोज्न जाने होला भनेर पनि भन्नुहुन्छ होइन।
हो,
यो पछिल्लो समय देखिएको जस्तो पिङहरू प्रशस्तै बन्दैनन्, के लाग्छ यहाँलाई? खाली ठाउँ नभएर हो कि मान्छेको इच्छा?
खाली ठाउँ एउटा त खाली ठाउँ नभएरै हो है। दोस्रो अब पिङ बनाउनेहरू पनि एभाइलेबल हुनु पऱ्यो नि, ती चाहिँ अब जानकार हुनु पऱ्यो होइन।
हजुर।
अब त्यो के भनेदेखि उनीहरूमा त्यतिकै उत्साह पनि हुनु पऱ्यो, स्किल पनि हुनु पऱ्यो, जान्नु पऱ्यो।
हजुर।
अनि तिनलाई फुर्सद, तिनलाई उत्साह हुनु पऱ्यो, तिनमा स्किल हुनु पऱ्यो र तिनले फुर्सद हुनु पऱ्यो।
हजुर।
तिन चिज चाहिन्छन्। तिन चिजमा घट्दै सबै थोक जान्छ। अब यी परम्परागत कति स्किलहरू घट्दै गएका छन् नि, पिङ बनाउनेहरू पनि कम होलान् होइन, जग्गा कम हुन्छ। अब जहाँ पनि घर बनाएको छ, खेतहरू घरमा परिणत भइरहेछ, तर पिङ खेल्ने जग्गा कसले राखिरहन्छ? न हो, रहुन्जेल बनाउन सक्छन् है। हाम्रै घरको पछिल्तिर एउटा ठाउँ छ, पिङ अझै बनाएकै छन्, अहिले पनि बनाएका छन्।
हजुर।
र बिहानैदेखि केटाकेटीहरू त्यो झुम्मिया देख्छु है, त कहिलेकाहीँ आएर ठुल्ठुला पनि खेलेर खेलेर मचिएर जान्छन्, त्यो म देख्छु। तर के भनेदेखि अब जग्गा नै त्यति छैन। भोलि त्यही जग्गा पनि कसैले लिइदियो, आफ्नो चर्चिदियो, घर बनायो, केही गर्यो भने पिङ हुँदैन त्यहाँ। र त्यस्तै यही हो पिङ खेल्ने त।
अब पिङ पनि हाम्रो संस्कृति हो नि होइन, अब यस्तो संस्कृतिहरूलाई कसरी जगेर्ना गर्न सकिन्छ? जस्तो अब अहिलेको पिङ बनाउने अहिलेको जेनेरेसनमा स्किल नहुन पनि सक्छ भन्नुभयो होइन, उनीहरूलाई चाहिँ यो संस्कृति हाम्रो हो, बचाइराख्नुपर्छ भनेर उनीहरूलाई सिकाउनको लागि अनि यी संस्कृतिहरूलाई जगेर्ना गरिराख्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अब हेर्नुहोस्, यो चाहिँ कस्तो हो भने यो एउटा अलग्गै फाँटको कुरा हो। यो अब सम्बद्ध मान्छे म ठ्याक्क होइन, तर यो गर्न चाहिँ पर्छ, किनभने अहिले हामी देख्छौँ नि कतिजनाले बुढा पुरानाले पनि अस्ति भर्खर एउटा न्युज आएको थियो, पुरानो बाजा लोप हुन लाग्यो भनेर बजाएर हिँडे गाउँतिर, गाउँघरतिर।
हजुर हजुर हजुर।
त त्यो उनको चिन्ता चाहिँ त्यो बाजाप्रति रहेछ धेरै, नयाँ पुस्ताको कम छ भन्ने बुझियो त्यसले। त यो पिङ पनि बिस्तार हो, उत्साह त हुन्छ, खेल्ने त बनाएपछि खेल्ने त धेरै होलान्, तर बनाउने नै त्यो एउटा प्रबन्ध चाहिँ कसले गर्ने त भन्दाखेरि अब त्यो एउटा सांस्कृतिक होल सांस्कृतिक सोचको परिणाममा हो, परिणाममा आउनुपर्ने हो। त्यो आएको छैन। त्यो आएपछि त अब पुरानो चलन परम्परालाई कसरी जगेडा गर्ने, अब सिक्नु पर्यो, कसबाट सिक्ने हो, कहाँबाट सिक्ने हो, सिक्नु पर्यो।
हस् डाक्टर साहब, हामी एकैछिन विश्रामलाई रोकिन्छौँ। दर्शकवृन्द, आजको छ प्रश्नमा हामी साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतमसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई रोकिन्छौँ विश्रामतर्फ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ यहाँलाई छ प्रश्नमा। आजको छ प्रश्नमा हामी दशैंको सेरोफेरोमा रहेर साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतमसँग कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ। जस्तो अब साहित्यकारहरूको होइन दशैं अलिकति साहित्यिक माहौल हुन्छ कि उस्तै हुन्छ, अलिकति केही फरक हुन्छ?
फेरि भन्न यस्तो मन लाग्छ, पहिले पहिले धेरै हुन्थ्यो। पहिले भन्नाले अब भनौँ हामीहरू अलिकति युवा छँदा है, साहित्यकार लेख्न थालिसकेपछि र युवा हुँदैको त्यो जमघट धेरै हुने, बस्ने, खाने पिउने है, गफ गर्ने, कहिलेकाहीँ अहिले पनि गर्छन् साहित्यिक गोष्ठीहरू त हुन्छ कहिलेकाहीँ बेला बेला दसैँको उपलक्ष्यमा होइन, पहिले पनि हुन्थ्यो।
कसरी पहिला? हजुर हजुर हजुर
र पहिले चाहिँ अब हामीहरू केही साथी पनि मात्र पनि जम्मा भएर मजाले गर्थ्यौँ। त अहिले अलिक पातलिएको छ यस्तो कुरा, किनभने अब हामीहरू पनि फुर्सद कस्तो भने फुर्सद त हाम्रो पुरै फुर्सद छ, अब रिटायर भएपछि फुर्सद त्यसै पनि हुन्छ, तर त्यो लेख्नबाट फुर्सद हुन्न, लेख्न सक्यो भने जति पनि लेखे हुन्छ।
हजुर
त्यस कारण त्यो फेरि फुर्सद अरूमा युज गर्न मन लाग्दैन, किनभने सके लेख्ने हो, नसके त्यही सोचेरै बस्ने, बरु अरूमा युज गरेर फेरि त्यो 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 बाधा पर्छ नि।
हजुर
त्यस कारणले पहिले जस्तो चाहिँ हुँदैन। जे पनि भन्नुहोस् चाडबाड यो उसको यसमा चाहिँ पहिले जस्तो हुँदैन कसैलाई पनि। केटाकेटीलाई हुँदो, केटाकेटीहरू पनि अब पहिलेको केटा हामीहरू त मुक्त हुन्थ्यौँ स्कुलबाट पनि, मतलब त्यस्तो केही दबाब पनि थिएन। अब नराम्रो कुरा हो त्यो हुनलाई कि जिम्मेदारी स्कुलप्रति फिल्न।
हजुर
अब अहिले केटाकेटीले त होमवर्क गरेर पनि उसको धेरै समय जान्छ होइन, धेरै होमवर्क दसैँ भनेर दिया हुन्छ है। यी सब अनेक कारण छन्। अहिलेको केटाकेटी सायद जति रमाउनु पर्ने हो त्यति रमाउन उनीहरूसँग पनि फुर्सद छैन।
हजुर
फुर्सद अहिलेको ठुलो कारण हो। अब अलिकति बिदा त दिया हुन्छ, त्यो बिदामा धेरै कामहरू पेन्डिङ भए गर्नुपर्ने हुन्छ सबैको, कसैको पनि।
हजुर हजुर हजुर।
अब केटाकेटीहरूलाई पनि होमवर्कै दिया हुन्छ, उनी बिचरा उनीहरूको त
आफू कतिको सृजना गर्नुहुन्छ यहाँले? सब सृजनशील व्यक्तिहरूको लागि त यस्ता जुन लामो छुट्टी हुन्छ, चाडपर्वहरू अलिकति विशेष हुन्छन्, सदुपयोग गर्नुहुन्छ भन्ने सुनिन्छ होइन? यहाँले यस्ता चाडपर्वहरूमा केही आफ्नो सृजनाहरू लेख्ने गर्नुहुन्छ?
जरुर चार पर्वमा त झन् लेख्न। अब जस्तो मैले हिजै अलिकति लेखेँ, अब टिकाको दिन हो, टिका सिका त लगाइयो, जम्मै गरियो, तर तैपनि लेखन पहिले पहिले पनि लेखिरह हुनाले अलि दुई चार लाइन भए पनि
हजुर। के लेख्नुभयो हिजो?
हिजो एउटा मेमोयर लेखेँ है।
हजुर
त्यो बाँकी पुरा गर्ने, पुरा त भएको छैन, तर त्यो अझ लेख्दैछु म।
हजुर।
हिजो त्यसैमा कलम चलाएँ, त त्यो गरिन्छ। अब त्यो त मैले भने त्यसलाई त अब अपरिहार्य, चाहे चाडबाड होस् चाहे दुःख सुख जेसकै होस्, त्यो त अब गर्ने नै हाम्रो, मैले त आफ्नो मेन कर्मै त्यही हो। त्यस कारणले त्यसैमा आफूलाई मैले रमाएको छु आफू। र दसैँ चाड पर्व सबैको रमाइलो चाहिँ बरु त्यो बेलामा मैले केही अलि राम्रो सेटिस्फ्याक्ट्री लेख्न सकेँ भने आफैलाई दसैँ यो सार्थक भयो यसपालिको दसैँ भन्ने लाग्छ।
त्यस्तो कुनै दसैँ छ यहाँले आफूले लेखेर एकदमै सन्तुष्ट भएर हो यो दसैँ चाहिँ मेरो साँच्चीकै सार्थक भयो भन्ने सम्झना छ कि हरेक दसैँ यहाँको त्यस्तै हुन्छ?
समय हरेक दसैँ त्यस्तो त्यो दसैँकै दिन मैले यो पुरा गरेँ भन्ने चाहिँ छैन, तर पुरा गरे पनि नगरे पनि दसैँको दिन म लेख्छु, नलेखी सेटिस्फ्याक्सन हुँदैन केही न केही।
हजुर। डाक्टर साहब, अब हामी थोरै दसैँको कुराकानी गरिरहेका छौँ, अलिकति आख्यानको कुरा गरौँ होइन। यो सरल भाषामा सबैले बुझ्ने गरी आख्यानलाई कसरी व्याख्या गर्न सकिन्छ?
बुझ्नु आख्यान भन्नाले तपाईँले अघि भन्नु उपन्यास आख्यान हो कि होइन, तपाईँकै कुराबाट सुरु गरौँ।
हजुर
उपन्यास आख्यान हो, तर उपन्यास मात्र आख्यान होइन, त्यसमा कथा पनि आख्यानै हो।
हजुर
कथा हुन्छ नि, छोटो कथा पढ्नु भएको छ, त्यो कथा र उपन्यास मिलेर कम्प्राइज गरेर आख्यान बन्छ, त्यो दुईटा मिलेर आख्यान बन्छन्।
हजुर हजुर।
नाटकलाई आख्यानमा मानिने, त्यो अलग्ग विधा मानिन्छ है। त्यस कारणले उपन्यास पनि आख्यान हो र कथा सङ्ग्रहहरू देख्नुहुन्छ ती जम्मै आख्यान हुन्।
पछिल्लो समय नेपालमा यो आख्यानको अवस्था कस्तो देख्नुहुन्छ?
आख्यान राम्रो छ। आख्यानको अवस्था मैले देख्दा कविता र आख्यान सँगसँगै हिँडिराखेका छन्। म अब अलिकति आख्यानतिर लागेको हुनाले मैले आख्यान अझ राम्ररी पढेँ होला। र आख्यानको राम्रो छ अवस्था, लेखिरहेछन्, नयाँ पुस्ताले लेखिरहेछन् है, पुराना पुस्ता पनि केही लेखिरहेछन्। त्यस कारणले
नयाँ पुस्ताहरूमा कस्तो सम्भावना देख्नुहुन्छ, कस्ता आइरहेका छन् यो आख्यानमा कलम चलाउनेहरू?
छन्, राम्रा छन्। अब जस्तो मलै लोनी नै भनौँ एउटा है, उनी राम्रो आख्यानकार हुन्।
हजुर
अनि अब अरू के अरे लेखकहरूमा त्यो ध्रुव सापकोटा छन् है, अरू कतिजना छन्, धेरैजना छन्।
हजुर
त अब उसो के अरे नारायण ढकाल छन्, यी जम्मै लेखिरहेछन्, राम्रै लेखिरहेछन्। यो म पछिका हुन् यिनीहरू है।
हजुर
तर म पछिका भए पनि यिनको आफ्नो सोचाइ छ, राम्रो छ, यिनीहरूले अगाडि बढाएका छन्, बढाउँछन्। यस्ताहरूले जम्मैले धेरैले बढाउँछन्। अहिले मैले नाम मात्र थोरै ल्याएँ, त्यसमा नजाओस् समय भनेर, धेरै छन् यस्ता।
हजुर। डाक्टर साहब, अहिले भनिन्छ पछिल्लो समय साहित्यमा अलि बढी प्रचार प्रसार हुन्छ, बजारीकरण हुन्छ होइन, देखावटी बढी भइरहेको छ भन्ने भनिन्छ होइन, यहाँलाई के लाग्छ यस विषयमा, यहाँको धारणा के छ?
अब हेर्नुहोस्, कम्युनिकेसन भन्ने कुरा त अलिअलि प्रचार प्रसार हुनै पर्यो, नत्र त थाहा पाउने, कतिले थाहा पाउने नि।
हजुर
आजको युग एउटा यो चिठी लेखा जस्तो त होइन उपन्यास र कथा लेख्नु है, अरूले थाहा पाउनु भनेर प्रचार प्रसार गरिन्छ।
हजुर
खास गरी प्रकाशकले गर्ने हो त्यो प्रचार प्रसार गरिन्छ, गोष्ठी गरिन्छ, छलफल गोष्ठी आदि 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 हुन्छन्। त यो हुन्छ एकतिर जेन्युनली भएकै छ। यस्तो कुरा भएपछि जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ अलिकति माल प्र्याक्टिस पनि हुन्छ, अलिकति खराब किसिमले पनि गरिन्छ, रद्दी नराम्रो कृति पनि बढी प्रचारको भरमा त्यो महान हो भनेर स्थापित गर्ने कोसिस पनि हुन्छ।
हजुर।
तर कालान्तरमा त्यो नहुन सक्छ, हुँदैन, तर पनि तात्कालिक रूपमा केही असर पार्छ। त यो आउँछ, यो छ सँगसँगै छ। अब सँगसँगै भन्नाले के छ भने अब सँगसँगै होस् पनि जेन्युन कृति पनि यसै गरी प्रचारित हुन्, अब कुनै कुनै फेक कृति छ भने पनि त्यसै गरी प्रचारित होस्, तर जित्न त पछि त जेन्युन कृतिले जित्छ।
सही कृतिलाई सही ढङ्गले प्रचार गर्नु आवश्यक छ।
हो, एकदम आवश्यक। त्यो म खराब मान्दिनँ, त्यो प्रचार प्रसार गर्दैन, म शान्त सुखाएर लेख्छु यस्तो कुरा होइन। आज यो कम्युनिकेसन त हुनै पर्यो, नभए के को साहित्य है।
हजुर।
त्यस कारणले अब के छ भने त्यसैमा घुसेर आउने, जस्तो अब हुलमुलमा एउटा टिकट काटेर जानुहुन्छ, नकाटेर हिँड्ने, डबल विदाउट टिकट हिँड्ने पनि हुन्छन्।
पाठकको रुचि चाहिँ कतिको पाउनुहुन्छ? नेपाली पाठक कतिको रुचाउँछन्?
पहिलेभन्दा त बढाएको छ, पहिलेभन्दा चासो लिया देख्छु, बढाए देख्छु।
हजुर
अब कुनै कथा या उपन्यास प्रकाशित भयो भने नोटिस गरेर देख्छु पहिलेभन्दा। तर अब अहिले पनि पर्याप्त छ चाहिँ भन्दिनँ है। अब फेरि एउटा के छ भने एक थरी अब हामीहरू अलि प्रचारलाई अलि अल्छी पनि छौँ।
हजुर
म आफू त्यो अल्छी हुने त्यस्तो मान्छेको चाहिँ अलिक कम प्रचारित हुन्छ, त्यो पक्कै हो। त्यसको घाटा पनि उसले उठाउनै पर्छ, सकेदेखि गर्नुपर्ने हो।
हजुर।
अब म चाहिँ कसरी सोच्छु भने लेख्नु पनि, छाप्छ पनि, प्रचारित पनि आफै गर्न कुद्नु अलिक गाह्रो छ। कहीँ कहीँ उपस्थित हुनु राम्रै हो, होइन भने त अब के के गर्दै हिँड्नु हामीले। एउटा कृति लेखेपछि मान्छेलाई अर्को कृति लेख्ने प्रेरणा लिनुपर्छ। अब प्रचारतिर त लेखकैले ज्यादा ध्यान दिनुपर्छ भन्ने होइन।
हाम्रा पाठकहरू कस्तो पाउनुहुन्छ? अरूले यो कृति आछ भनेर सजेस्ट गरेपछि पढ्ने अथवा आफै राम्रो कृति छानेर पढ्ने कस्ता किसिमका पाठकहरू?
होइन, अब केही पाठक त राम्रै हुन्छन्, आफै हेर्छन् के के आछ, थाहा त पाउनु पर्यो उनीहरूले।
हजुर
त्यो प्रचारको पहिलो कुरा नै यही हो कि थाहा पाउनु पर्यो, थाहा पाउनुलाई गर्ने प्रचार हो। तर अब त्यो थाहा पाएपछि अनि त्यहाँबाट समीक्षा आउँछ, ऊ आउँछ, त्यो समीक्षा आउँछ, टिप्पणी आउँछ, त्यसको आधारमा आफ्नो राय बनाउँछन् मान्छेले। त्यो ठिक छ, त्यो जेन्युन आउनुपर्छ जे पनि। जस्तो अब म मेरो साथी छ भनेर मैले बेसरी चाहिँ त्यो एकदम महान लेखक हो भनेर या कवि हो भनेर लेखेर त्यो इम्प्रेसन दिन चाहिँ अलिक त्यो ठिक हुँदैन।
सही मूल्याङ्कन हुनु।
सही मूल्याङ्कन गर्नु पर्यो, गर्नेले पनि अनि त्यो हेर्नेले पनि त्यही ग्रहण गरेर उ गर्नु पर्यो।
डाक्टर साहब, अन्त्यमा लेखन पेसा हो अथवा सृजना हो?
होइन, सृजना त पहिले सृजनै हो नि, त्यो सृजनापछि त्यसलाई के बनाउने, कस्तो रूपमा तपाईँ ढाल्नुहुन्छ, पेसा बनाउनुहुन्छ, पेसा। अब अहिलेसम्म हामी कहाँ यो प्रश्न भइरहेछ, तर लेखन सृजना बाहेक अब यो पेसा व्यवसाय बन्न सकेका त अहिले धेरै पूर्ण रूपमा छैन।
हुनुपर्छ पर्दैन, प्रोफेसन हुनु
पर्छ पर्छ, किन नपर्नु, त्यो प्रोफेसन चाहिन्छ नि। त्यो नभए त लेखक के गरेर बाँच्छ त? खालि लेखेर बाँच्न त पहिले जस्तो होइन नि, अरू काम गर्यो अनि लेख्यो, अहिले त त्यही भइरहेछ नि है।
हजुर।
त्यस कारण लेखन सृजना हो बेसिकली मूलत। अब पेसा बन्ने नबन्ने अब त्यो पछिको कुरा हो हुनु चाहिँ, तर पेसा चाहिँ बनोस् भन्ने हाम्रो चाहना छ।
हस् डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यहाँ हाम्रो दर्शक, यहाँको पाठकहरूलाई केही भन्नु छ यहाँको तर्फबाट?
पाठकलाई अब यो दशैंको रमझम पनि छ, रमाइलो मनाउनुहोस्।
हजुर
अब त्यस कारणले यो फुर्सदको बेला पनि छुट्टी भए बेला हो, बेसरी किताबहरू पढ्नुहोस् है, उपन्यास, कथा, आख्यान बढी पढ्नुहोस्।
हजुर।
जुन आख्यान भनियो आख्यानमा रमाउनुहोस्, आख्यानले धेरै कुरा हामीलाई दिन्छ, त्यस कारणले त्यो दिन्छ भन्ने कुरा चाहिँ बुझेर रमाउनु होला भन्ने।
हस् डाक्टर साहब, निकै रमाइलो भयो यहाँसँगको कुराकानी। दसैँ सँगसँगै साहित्य, एकदम यो सम्मिश्रण एकदमै रमाइलो कुराकानी भयो।
Thank you,
हामीलाई व्यस्त समयका बावजुद, यो चाडपर्वको व्यस्त समयका बावजुद हामीलाई समय उपलब्ध गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद र
न्युज 24 टेलिभिजनको तर्फबाट पुनः यहाँलाई दशैंको शुभकामना छ।
thank you, thank you पाठकलाई पनि।
दर्शकवृन्द, आजको 6 प्रश्नमा हामीले साहित्यकार डाक्टर ध्रुवचन्द्र गौतमसँग कुराकानी गऱ्यौँ। दशैं र साहित्यलाई हामीले सम्मिश्रण गर्ने प्रयास गऱ्यौँ र हामीलाई आशा छ यहाँहरूलाई पनि आजको 6 प्रश्न निकै राम्रो लाग्यो होला। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।